आजदेखि आजीवन सदस्य पनि हुनुभएका होनहार युवा अनि प्रखर युवा अमिर मेनेङ्बो हुनुहुन्थ्यो। हाल उहाँ हङकङमा बसे तापनि उहाँ यो हाम्रो संस्थाप्रति उहाँ धेरै आभारी र भाइ अमिर मेनेङ्बोलाई स्वागत गर्दछु।
सर्वप्रथम सबैजना सृजनशील खबर हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म अमिर मेनाङको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। म हाल चाहिँ हङकङ बस्दै आएको छु र हङकङमा पनि हाम्रो संस्था शिव सतासी समाज हङकङको एउटा संस्था पनि हामीले खडा गरेको छौँ, जसको चाहिँ म एउटा सचिव पनि छु, अहिले जिम्मेवार पदमा पनि ग्रहण गरेको छु। आज दाईहरूले मलाई यसरी आएर बस्ने एउटा मौका दिनुभयो। दाईहरूले पनि अब राम्रो अभियान चलाइराख्नु भएको रहेछ। अहिले उहाँहरूको भवन निर्माणको कार्यक्रम पनि अब शिलान्यास पनि चाँडै हुँदै रहेछ। दाईहरूसँग भेटेर यसरी भेट्न पाउँदा मलाई पनि एकदम आत्मीयता, एकदम एउटा परिवारकै मान्छे जस्तो मलाई पनि एउटा अनुभव भएको छ। दाईहरूलाई पनि म आउँदो दिनहरूमा पनि म सहयोग गर्ने मैले सोचहरू बनाइरहेका छौँ। हामीले पनि हाम्रो संस्थाबाट पनि दाईहरूलाई चाहिँ आउँदो दिनहरूमा चाहिँ ठुलै राशिहरू सहयोगहरू ल्याउने मैले पनि जमर्को गरेको छु। त्यस्तै अब अहिले आज यस्तो मौकामा तपाईँहरूसँग बस्न पाउँदाखेरि, अभियानमा जोडिन पाउँदा मलाई पनि ज्यादै खुसी लागेको छ, एकदमै रमाइलो लागेको छ। यति भन्दै म मेरो शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
दर्शक महानुभाव, यति बेला हुनुहुन्थ्यो उहाँ अमिर मेनेङ्बो। उहाँ सृजनशील खबरका सहकर्मी पनि हुनुहुन्छ। तपाईँले यो सृजनशील खबरमा धेरैवटा भिडियो उहाँले पठाउनु भएको हङकङबाट, उहाँको हङकङको गतिविधिहरू भिडियो पनि तपाईँ यस च्यानलमा प्रसारण हुँदै आएको छ र उहाँ सहकर्मी अझै पनि उहाँ चाहिँ अब आजदेखि
तपाईँलाई हामीले आजदेखि यो सतासी प्रेस क्लबको आजीवन सदस्यलाई यो राम्ररी सेभ गरेर राख्नु होला। अब हामीले लगभग 10-12 वर्ष उतादेखि सतासी प्रेस क्लब को सञ्चालन गरेर यो शिव सताक्षीभरि, झापाको शिव सताक्षीभरि जति पनि मिडियामा हुनुहुन्छ, छापा, श्रव्य दृश्य, अनलाइन लगायतका, रेडियो लगायतका जुन जति पत्रकारहरू हामीसँग जोडिएको हुनुहुन्छ, वो चाहिँ एकदम स्वतन्त्र पत्रकारिता गरेर समाजमा भए घटेका राम्रा नराम्रा पक्षलाई खबरदारी गर्ने काम हामीले गरिरहेछौँ र हाम्रो क्षेत्रमा एउटा ऐतिहासिक काम गर्न लागिरहेछौँ। यति लामो समयसम्म हामी यति धेरै पत्रकारहरू क्रियाशील रहँदा रहँदै पनि हामीसँग भवन छैन। यो सतासी खबर पत्रिकाको भवनमा काम चलाइरहेका छौँ। यो अफिसमा, यो पनि भाडाको हो। र हामीले यो माघ अन्तिमतिर शिलान्यास गर्ने कार्यक्रम रहेको छ। त्यो भवन निर्माण गर्न लागि नगरपालिकाले हामीले जग्गा प्रदान गरेको छ। अब केही आर्थिक सहयोग पनि गर्ने भनिएको छ। त्यसको लागि हामीले निकै लामो समयदेखि अभियानहरू गरिरहेछौँ। अब हामी एक्लैले नसक्ने, हामीले आर्थिक, नैतिक, भौतिक दृष्टिकोणले हामी लागिरहेका छौँ र सबै साथीहरू सकारात्मक ढङ्गले लाग्नुभएको छ। हाम्रो भवन निर्माण समितिको अध्यक्ष चाहिँ, संयोजक चाहिँ हाम्रो प्रेस क्लबको उपाध्यक्ष हुनुहुन्थ्यो पवन चामलिङ राई। उहाँ बित्नुभयो, उहाँलाई हामी स्मरण गरिरहन्छौँ र उहाँले तीव्र गतिमा कार्यक्रमलाई अगाडि बढाउँदै हुनुहुन्थ्यो। बिचमा अल्पायुमै उहाँको निधन भएपछि हामीलाई ठुलो धक्का लागेको छ। यद्यपि हामीले अब दुःख भए पनि आफ्नो आफ्नो कर्ममा फर्किनुपर्ने भएकोले लक्ष्य प्राप्तिको लागि हामी अहिले लागिरहेका छौँ। तपाईँ यहाँ हाम्रो यो सतासी खबर पत्रिकाको कार्यालयमा आइदिनु भयो र तपाईँलाई म एउटा प्रपोजल दिँदैछु। यो खालको बन्दैछ। हाम्रो सबै डकुमेन्टहरू यहाँ छ। यो चाहिँ यो झिलझिले उत्तर फुटबल ग्राउन्डदेखि मुनि त्यो कबड हलको जस्ट तल्लोपट्टि यहाँ हामीले जग्गा प्राप्त गरेका छौँ। यो हामीले पुरा म्यानेजमेन्ट गरेर यो घर पनि यस्तो खालको बनाइँदैछ।
हलहरू हुन्छ। अब विभिन्न गतिविधिहरू सबै समाजको गर्नुपर्दाखेरि त्यही हलभित्र प्रेस मिटहरू गर्नुपर्दा हैन, जनताको दुःख सुखको कुराहरू गर्नुपर्दा, जस्तै काठमाडौँमा क्लब छ, त्यो त्यस्तै यहाँ पनि हाम्रो स्थानीय सरकार अन्तर्गतमा रहेको एउटा क्लब स्थापना गर्ने हाम्रो जमर्को छ।
पनि
तपाईँलाई यो क्लबमा तपाईँको नाम लामो समयसम्म रहने गरी हामीले अपेक्षा गरेका छौँ।
हुन्छ, हस् त।
दर्शक महानुभाव, यति बेला हुनुहुन्थ्यो यसै प्रेस क्लबका अध्यक्षज्यू र त्यसै गरी यतापट्टि हुनुहुन्छ हाम्रा आजदेखि यसै आजीवन सदस्य पनि हुनुभएका होनहार युवा अनि प्रखर युवा अमिर मेनेङ हुनुहुन्थ्यो। हाल उहाँ हङकङमा बसे तापनि उहाँ यो हाम्रो संस्थाप्रति उहाँ धेरै आभारी र धेरै समाजसेवी युवा व्यक्तित्व पनि हुनुहुन्छ। अन्तिममा भाइलाई दुई शब्द शुभकामना।
भाइसँग हाम्रो पुरानै चिनजानी हो। उहाँ चाहिँ अब वैदेशिक रोजगारीको लागि हङकङमा हुनुहुन्छ, डाइनामिक युवा हुनुहुन्छ। अब कमसेकम यो हाम्रो क्षेत्रमा चाहिँ एउटा प्रेस क्लबको भवन भयो भने एउटा हाम्रो क्षेत्रकै नाम उच्च रहन्छ भन्ने हाम्रो मान्यता हो। अब त्यो साझा भवन भएकोले सबैले हातेमालो गरेर त्यो बनाउन सक्यो भने हाम्रै पछि हाम्रै सन्ततिहरूलाई हामीलाई नै काम लाग्ने भएकोले म भाइले, समीर भाइले, अमिर भाइले जुन के अरे प्रतिबद्धता जाहेर गर्नुभएको छ, उहाँलाई म हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सताशी प्रेस क्लबमा आजीवन सदस्य हुनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँले विभिन्न ठाउँहरू र दिनदुखीहरू र पीडितहरूलाई पनि सहयोग पुर्याउँदै आउनुभएको छ उहाँले लामो समयदेखि। उहाँलाई मेरो व्यक्तिगत किशोर राई तर्फबाट पनि धेरै धेरै धन्यवाद र उहाँलाई धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यस भिडियो सक्दो सेयर गरिदिनु होला ताकि अन्य यस्ता मनकारी कोही हुनुहुन्छ भने पनि हामीसँग यो सताशी साप्ताहिक प्रेस क्लबको भवनलाई निर्माण गर्नका लागि सहयोग पुर्याउने इच्छुक कोही हुनुहुन्छ भने पनि जोडिन सक्नुहुनेछ। प्रेस क्लब सताशी प्रेस क्लबमा झिलझिले बजारमै रहेको प्रेस क्लब रहेको छ। दर्शक महानुभावहरू, हस्त म प्रस्तोता किशोर राई, नमस्कार।
नमस्ते, म चाहिँ ताङसाङ गगन। आज यहाँ शिव सताशी प्रेस क्लबमा हाम्रो हङकङबाट चाहिँ अमिर दाई हुनुहुन्छ। उहाँलाई चाहिँ हामी हाम्रो यो प्रेस क्लबमा स्वागत गर्न चाहन्छौँ। यसको लागि चाहिँ यहाँ स्क्रिनमा तपाईँ देख्न सक्नुहुन्छ हाम्रो अमिर मुन्याङबोज्यू, उहाँ हङकङबाट हुनुहुन्छ।
नमस्कार नमस्कार नमस्कार।
यति नै।